नमस्कार।
हजुर नमस्कार बाबु, नमस्कार।
के हजुर ठिकै छ।
आरामै हुनुहुन्छ?
के गर्नु भएको छ त नि?
मेरो त धान गोडाइ थियो बाबु। मेरो धानमा यस्तो खालको समस्या देखा परेको छ। मैले हजुरलाई भेट गरेर सल्लाह लिउँला भन्ने सोच बनाइ थिएँ।
के भयो? धान
अब यो धानमा अब यस्तो खालको समस्याहरू देखा परेको छ।
मरेछ है ठाउँ ठाउँमा।
हजुर, अरू साथीहरूको पनि छिमेकीमा अब साना पनि अरू साथीहरूको पनि यस्तो खालका रोगहरू देखिएको छ।
हजुर, यो सबै ठाउँमा छ कि कहीँ कहीँ छ यस्तो छ है?
अब मैले कहीँ कहीँ मात्रै छ यो। हजुर
ए ल नमस्कार है सबैजनालाई नमस्कार। हाम्रो यो मधुबन नगरपालिका वार्ड नम्बर चाहिँ 8 मा हाम्रो अगुवा किसान भगवती यहाँ पौडेलजीले चाहिँ धान लगाउनु भएको छ। यो धानमा चाहिँ यस्तो खालको समस्या आएछ। मलाई फोन पनि गरिदिनु भएको थियो, लौ न प्राविधिक बाबु आएर चाहिँ हेरिदिनु पर्यो, मेरो धान चाहिँ ठाउँ ठाउँमा यस्तो राते लाएर चाहिँ मरिरहेछ, यो गुबो पनि मरिरहेछ भन्नुभएको थियो। यो के भएको भनेर भनिराखिसकेपछि म चाहिँ यहाँबाट बाइक टिपेर उहाँहरूको फिल्ड हेर्न आएँ। हेर्नुहोस्, यसरी तान्दाखेरि तान्नुहोस् त, यो मरेको भाग तान्नुहोस्, आरामले आइरहेछ है।
हजुर
ए भनेपछि हेर्नुहोस्, यो भित्र यो जुन मरेको भाग छ नि, यसलाई यसरी च्यातेर हेर्नुहोस् त, ल हेर्नुहोस्, देख्नुभयो यस्तो खालको चाहिँ तपाईँको किरा भेटियो।
हजुर हजुर
अब यो किरा चाहिँ तपाईँकोमा लाग्यो। हेर्नुहोस्, यसलाई भनिन्छ धानमा लाग्ने, गुबोमा लाग्ने। हेर्नुहोस्, अर्को किरा पनि भेटियो। हेर्नुहोस्, यस्तो खालको चाहिँ तपाईँहरूको पनि समस्या छ होला किसान दाजुभाइ दिदीबहिनीहरू। हेर्नुहोस् यसरी यो तपाईँको यसलाई भनिन्छ धानमा लाग्ने, डाँठमा लाग्ने गबारो। यो गबारोले यो स्टिम बोरर भन्छ। यसमा तीन प्रकारको गबारो हुन्छ। हेर्नुहोस्, यो मकैमा पनि लाग्छ, हेर्नुहोस्, यो धानमा लाग्छ, यो उखुमा लाग्छ, यो थुप्रै बालीहरूमा चाहिँ लाग्छ।
हजुर।
यसलाई चाहिँ यसको पुतली हुन्छ, यो पुतली चाहिँ अन्डा दिन्छ हेर्नुहोस् है। र पुतलीले अन्डा दिइसकेपछि यस्तो खालको चाहिँ गुबोमा यिनीहरूले तलको गुबो बढ्ने भागलाई हामी गुबो भन्छौँ, गुबो खाइदिन्छ र खाइदिइसकेपछि यो खालको तपाईँको चाहिँ किराहरू चाहिँ भित्रभित्रै खाएर चाहिँ ठुलो भइरहेको हुन्छ। हेर्नुहोस्, अब यो पुतलीले तपाईँको चाहिँ यो पातको यो भागमा हेर्नुहोस्, यो भागमा चाहिँ अन्डा पार्छ। अन्डा पारिसकेपछि कपास जस्तो भुवाले यसलाई ढाकेर राखेको हुन्छ। त्यहाँ हामीले अलिकति यसरी चाहिँ कोट्याएर हेर्दाखेरि त्यहाँ चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि यो जुन पुतली धानको यो गबारोको पुतलीले तपाईँको अन्डाको थुप्रो हुन्छ। एक ठाउँमा हजुरको यता ध्यान दिनुहोस्, एक ठाउँमा तपाईँको हेर्नुभयो भने 150 देखि 200 वटासम्म अन्डा पार्न सक्छ त्यसले। र पारिसकेपछि त्यसलाई बाहिरबाट चाहिँ शत्रुहरूले अथवा घामले, प्रकाशले अथवा चिसो तातोले चाहिँ असर नगरोस् भनेर चाहिँ जाली जस्तो चिजले छोपेको हुन्छ। र त्यसपछि आएर चाहिँ एक हप्ता 10 दिनपछि यस्तो खालको चाहिँ लार्भाहरू निस्किन्छ। त्यो लार्भाले चाहिँ एकदमै खन्चुवा खालको हुन्छन्, तिनीहरूले चाहिँ यस्तो धानमा गाँजहरूमा पसेर चाहिँ भित्रभित्रै खाएर यसरी मर्ने,
अब यो
यसरी मर्छ। यो मर्नुलाई हामी के भन्छौँ भन्दाखेरि मृत गाभा, मृत गाभा अथवा यसलाई अङ्ग्रेजीमा डेड हर्ट भन्छौँ। डेड हर्ट भनेको के हो त भन्नुहुन्छ भने मरेको गाभालाई डेड हर्ट भन्छौँ। अब अहिले चाहिँ यस्तो खालको देखिएछ। अब पछि तपाईँको धान पसाउँदाखेरि धान पसाइसकेपछि कुनै कुनै बालाहरू चाहिँ दाना नलागेर स्याङ्ग भएको पनि देख्नु भएको छ नि, त्यस्तो समस्या आउँछ, पपट्टा आउँछ।
हजुर हजुर
त्यो के हो त भन्दाखेरि जब धानमा बालाभित्र पसिसकेपछि यो गबारो किराले तपाईँको चाहिँ यसको तलको भाग खाइदिइसकेपछि यसको शक्ति तलबाट जुन पोषण पाउनुपर्ने हो त्यो शक्ति चाहिँ ब्लक हुन्छ। त्यसपछि त्यो गर्भित
धान
धान तपाईँको बाहिर चाहिँ शक्ति नपाइसकेपछि त्यो मरेर आउँछ। जस्तै पशु चौपाया गर्भावस्थामा भएको बेलामा कोही पशु चौपायाले हानिदियो, लोट्यो, लड्यो भने चाहिँ त्यसको बच्चा मऱ्यो भने मरेको बच्चा जन्माउँछ। त्यस्तै गरी चाहिँ धानले पनि के गर्छ त भन्दाखेरि मृत गाभा निकाल्छ। हो, त्यस कारणले चाहिँ योबाट चाहिँ हामीले अब समाधान
अब यसको समाधान के छ र अब मैले यसलाई के गरौँ र म कसरी जाँदाखेरि ठिक हुन्छ, अब यसको उपाय? अब
उपायमा अब एउटा के छ भन्नुहुन्छ भने सर्वप्रथम यहाँहरूले अब यस्तो देखिसकेपछि यी मरेकालाई निकालेर चाहिँ यसरी चाहिँ मार्ने है।
हजुर
यो चाहिँ सानो, अब यो फेरि गबारोले सबै बारीभरि यसरी चाहिँ क्षति गरेको हुँदैन।
हजुर
जहाँनिर पोथीले अन्डा पार्छ त्यहाँनिर चाहिँ बाट निस्किएका चाहिँ लार्भाहरूले वरिपरि खाएर अनि फेरि उता सर्छन् र अरूमा पनि क्षति गर्छन्। र योबाट फेरि यी प्युपा बनेर फेरि पुतली बनेर फेरि यिनले चाहिँ सङ्ख्या वृद्धि गर्छन्। यसरी गर्दाखेरि भोलि यो गरा नै भ्याउन सक्छन्।
अब सर्वप्रथम यसलाई चाहिँ तपाईँको प्रकाश पासो भन्छ। तपाईँको साँझ पख लालटिन जस्तो चिज अथवा चिम बालिदिने, त्यसपछि तल चाहिँ पानी माटामा पानी राखिदिने र पुतलीहरू चाहिँ आएर राखिएर तपाईँको त्यो प्रकाशमा जान्छन्। त्यसपछि आएर चाहिँ तिनीहरू चाहिँ तल खसेर पानीमा डुबेर मर्छन् पुतली।
पानीमा।
एउटा तरिका त्यो छ। अर्को तरिका के छ भने आइपिएम पद्धति भन्छ, जो चाहिँ नियमित रूपमा खेतबारीको अवलोकन गर्ने र त्यसपछि आएर चाहिँ अवलोकन गर्दाखेरि स्वस्थ र अस्वस्थ पातहरू, त्यसपछि आएर चाहिँ यी कुराहरू चाहिँ हामीले पहिचान गर्न सक्छौँ। र यसमा चाहिँ कपास जस्तो भुवाले यसको अन्डाहरू चाहिँ भेटिन्छ। तपाईँले खेत गोर्ने क्रममा यो चाहिँ यस्तो देख्ने बित्तिकै यसलाई चाहिँ किल्चेर जम्मा गरेर किल्चेर मार्न सक्नुहुन्छ। एउटा यो तरिका छ। र अर्को तरिका भनेको हजुरको के छ भन्नुहुन्छ भने अब एउटा यो ल्युर पाउँछ, जस्तो हामीले काँक्रा फर्सी लौकामा चाहिँ गर्ने ट्र्याप पाउँछ, त्यस्तै यसको पनि ट्र्याप पाउँछ।
हजुर हजुर,
यो चाहिँ भाले जतिलाई यहाँ ठाउँ ठाउँमा एक कट्ठामा एउटा पर्ने गरी चाहिँ झुन्डाइदिने, भाले जतिलाई चाहिँ त्यो पासोमा मार्ने र पोथी जतिले चाहिँ अब अन्डा भाले नलागेको पार्ने बित्तिकै वृद्धि हुन पाउँदैन, त बच्चा निस्किन पाउँदैन, त्यसरी कन्ट्रोल हुन्छ।
वृद्धि गर्न।
र अर्को कुरा चाहिँ यसमा के छ त भन्दा अन्तिम उपाय चाहिँ यहाँले विषादीमा धेरै अब जस्तै हजुरको यो 100वटा गाँजहरूमध्ये 10वटा गाँजभन्दा बढी चाहिँ क्षति गरेको छ भने त्यस्तो अवस्थामा 10वटासम्म भन्दा तल छ भने यो क्षतिको लेभलमा मानिँदैन, 10भन्दा माथि छ भने त्यस्तो क्षतिको लेभल अब जान थाल्यो भनिसकेपछि यसमा चाहिँ अब हामीले प्रभावकारी विषादीहरू चाहिँ ल्याएर यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। यसमा चाहिँ एउटा दानेदार विषादीहरू पनि पाउँछ, तपाईँको बालुवामा मिसाएर चाहिँ छिपछिपे पानी बनाएर चाहिँ हाल्नुपर्ने।
हजुर
अर्को चाहिँ तपाईँको स्प्रे गर्ने, यसमा चाहिँ स्प्रे गर्ने माथिबाट चाहिँ स्प्रे गर्ने विषादी पनि पाउँछ। एग्रोभेटमा चाहिँ यो धानमा लाग्ने गवारोको विषादी दिनुहोस् भन्नुभयो भने त्यसरी चाहिँ ल्याएर तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ। पछि धान काटिसकेपछि यो गवारो लागेको ठुटामा यिनीहरू चाहिँ फेरि यो प्युपा चाहिँ यसको तल बस्छन् र यो माटो हामीले जोते पनि त्यो जमिनमा त्यसको धानको जरामै बसेर पनि यिनको जीवनचक्र पुरा हुने भएको हुनाले धान काट्ने बित्तिकै हामीले चाहिँ कुलोको पानी, बोरिङको पानी चाहिँ तपाईँको 24 घन्टा 12 घन्टा जति चाहिँ तल्याइदियो भने त्यो अवस्थामा ती प्युपाहरू किराहरू चाहिँ नष्ट हुन्छन्।
हजुर, नष्ट भएर जान्छ।
अब यी तरिकाहरू अपनाएर यहाँहरूले चाहिँ किराहरूलाई प्रभावकारी तरिकाले चाहिँ मार्न सक्नुहुन्छ। बुझ्नुभयो?
हजुर, धेरै धेरै धन्यवाद छ मेरो खेतमै आएर हजुरले मलाई सल्लाह सुझाव दिनुभएकोमा। म जस्ता किसानहरू, अरू किसानहरू पनि यसरी म जस्तो पीडित भएर बस्न नपरोस् भन्ने मेरो चाहना। त्यसैले गर्दा पनि मैले यहाँसम्म हजुरलाई दुःख दिएँ। हजुरलाई मैले समय समयमा फोनबाट सल्लाह लिएर मात्रै नभएर मेरो बारीमै आएर निरीक्षण गरिदिनुहोस् भनेर मैले हजुरलाई दुःख दिएँ। यसमा म आइदिनु भएकोमा धेरै धेरै आभार छु, यहाँलाई धन्यवाद।
धन्यवाद। केही छैन। अब यहाँहरू जस्तै किसानहरूलाई हामीले जानेको ज्ञानगुणका कुराहरू, यो समस्या त हजुरको मात्रै छैन, नेपाल अधिराज्यभरि विश्वभरि धान खेती गर्ने किसानहरूको समस्या हो। त्यसले गर्दा अहिले सामाजिक सञ्जाल छ, युट्युब छ, फेसबुक छ, विभिन्न खालका चाहिँ डिजिटल एप्सहरू छन्।
हजुर
अब हामीले यहाँ हजुरको केस स्टडी, यहाँ तपाईँको देखिएको समस्यालाई अहिले चाहिँ सामाजिक सञ्जाल फेसबुकमा चाहिँ राखेर यसलाई चाहिँ अरू किसानहरूलाई पनि यसको शिक्षा दिन चाहन्छौँ। आज हामी यसलाई चाहिँ सामाजिक सञ्जालीकरण गर्न चाहन्छौँ, हजुरको अनुमति भयो भने राख्न सकियो।
ठिक छ। म जस्ता किसानहरूले पनि हजुरको सल्लाह सुझाव सुनेर उहाँहरू पनि पीडितबाट मुक्त हुन सक्नुहुनेछ, यसमा राख्न सक्नुहुनेछ।
हस्, धन्यवाद।
हस्
ल, धान राम्रो उत्पादन गर्नुहोस्, शुभकामना।
हस्, धन्यवाद आइदिनु भयो, सल्लाह सुझाव दिनुभएकोमा।
ल, भिडियो।